नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले हजुरहरू सामु खिचडी, दलियाको खिचडीको रेसिपी लिएर आएको छु। यो कसरी रेडी गरिन्छ त म यसको सबै होल प्रोसेस देखाउने छु है त। यसको लागि हामीले दलियालाई यसरी लिन्छौँ अनि त्यसलाई यसले हामीले दुई तीन चोटि पखालेर हामीले चाहिँ यसलाई भिजाउनु पर्ने हुन्छ। यहाँ मैले दलियालाई थोरै मात्रामा लिएँ, हेर्नुहोस् त यी। अनि अब यसलाई हामीले दुई तीन चोटि पखालेर यसको फोहोर डस्टहरू जति सबै फाल्नुपर्ने हुन्छ। मैले यसलाई यसरी पखालेर यो पानीहरूलाई चाहिँ यतातिर मैले जम्मा गर्दैछु। यसलाई दुई तीन चोटि पखाल्नुपर्ने हुन्छ। यसमा थोरै भएको फोहोरहरू जति सबै निस्केर जान्छ। त्यसपछि मैले यसमा यो चनाको दाल भन्दा पनि, चनाको दाल त होइन, सरी, यो चनाको दाल राख्दा पनि हुन्छ, तर मैले यहाँ रहरको दाल अनि त्यसपछि यसरी बोडीलाई पनि यसरी मैले दुई तीन चोटि वास गरेको छु। बोडीमा भएको फोहोरहरू जति सबै निस्किन्छ। मैले पहिला नै केलाएको थिएँ, तर अलिअलि वास गर्दा निस्केको छ बोडी। अनि यसमा मैले मुसुरोको दाल पनि थोरै मिक्स गरेको छु। हाम्रो यो दलिया चाहिँ हेल्थको लागि एकदमै राम्रो हुन्छ। अनि यो खाजाको लागि, हाम्रो यो लन्चको लागि, डिनरको लागि, दिउँसो खाजाको लागि जे जसरी खाँदा पनि यो हुन्छ, एकदमै राम्रो हुन्छ। यो मैले सबै दालहरू चाहिँ यसमा भिजाएको छु। यो दलिया बनाउँदाखेरि हजुरहरूले जति सक्नुहुन्छ धेरै भेजिटेबलहरू, दालहरू मिक्स गरेर बनाउनु भयो भने एकदमै राम्रो हुन्छ। हाम्रै कलरफुल तरिकाले बनाउनु पर्ने हुन्छ, एकदमै राम्रो हुन्छ। अब मैले यसमा मुङको दाल पनि मिक्स गरेको छु। हजुरहरूले दलिया मात्रै बनाउन पनि सक्नुहुन्छ। मैले आज दलियाको खिचडी बनाउँदैछु, त्यसैले चाहिँ मैले सबै यो दालहरू, भेजिटेबलहरू चाहिँ यहाँ आफूसँग जति छ त्यो चाहिँ मैले सबै मिक्स गरेर बनाउँदैछु। म प्रायः दलियाको खिचडी यसरी नै बनाउँछु। यो हेल्थको लागि एकदमै राम्रो हुन्छ। एकदमै हजुरहरू पनि यसरी बनाएर खाने ट्राई गर्नुहोला। अब चाहिँ मैले यसलाई सबैलाई भिजाइदिन्छु। यो बोडीहरू पनि भिज्नु पर्यो, दलिया पनि भिज्नु पर्यो, त्यसैले मैले 15-20 मिनटको लागि छोडिदिएको थिएँ। हेर्नु त, यी भिजेर यस्तो भयो। यहाँ दाल अनि त्यसपछि केराउ, चना, धनियाँ, गाजर, अलिकति फर्सी अनि सुपको साग पनि मैले थोरै राखेको छु। सुपको साग चाहिँ एकदमै हाम्रो यो दलियालाई स्वाद एकदमै मिठो दिन्छ। अब मैले यसमा यो त भिजिसक्यो 15-20 मिनट, झन्डै आधा घन्टा नै भिजाइसकेँ मैले। अब मैले यसलाई चाहिने मसलाहरू चाहिँ रेडी गर्दैछु। यसको लागि चाहिँ मैले लसुन लिएको छु। हामीले लसुनलाई पनि मसिनो गरेर चाहिँ काटिदिन्छौँ। यो लसुन फुलाउनलाई एकदमै यसको स्वाद मिठो दिन्छ। मैले लसुनलाई पनि फाइन चप गरेर काट्छु। हजुरहरूले यसरी नकाटिकन यो हामीले पिनेर लिन पनि सकिन्छ, तर मैले चाहिँ यसलाई यसरी मसिनो गरेर काटेको छु। अब मैले यसमा लसुन काटिसक्यो। अब मैले यसलाई चाहिँ लसुनलाई यतातिर एउटा भाँडोमा राख्छु। अनि त्यसपछि मैले त प्याजलाई पनि रेडी गर्न लागिरहेको छु। प्याज चाहिँ मैले ठिक्कको साइजको चाहिँ लिएको छु है। हजुरहरूले सानो साइजको प्याज छ भने चाहिँ, ठुलो साइजको छ भने एउटा लिँदा हुन्छ, सानो साइजको छ भने दुईवटा लिँदा पनि हुन्छ, तर यो ठिक्कको मिडियम साइजको छ, त्यसैले चाहिँ मैले एउटा मात्रै लिएको छु यो प्याजलाई। हामीले यो प्याजलाई पनि ठिक्कको फाइन चप गरेर हामीले यसलाई काट्नेछौँ। प्याजमा भएको कभरहरू चाहिँ त्यो सबै फ्याल्ने। अनि त्यसपछि मैले यसलाई फाइन चप गरेर मैले प्याज पनि मसिनो गरेर काट्न लागिरहेको छु। हेर्नुहोस् त, यो प्याज पनि ठिक्कको साइजको छ, त्यसैले चाहिँ मैले एउटा मात्रै प्याज लिएको छु। हामीले यसरी दलिया बनाएर खाँदाखेरि एकदमै स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। हामीले बाहिरको चिजहरू सकेसम्म अभोइड गर्नुपर्ने हुन्छ खानालाई। आफू स्वस्थ रह्यो भने, आफू हेल्दी रह्यो भने सबै हेल्दी हुन्छ। त्यसैले चाहिँ मैले यसरी चाहिँ दलियाहरू बनाएर कहिले यो डिनरको लागि, कहिले लन्चको लागि मैले यो खाने गरिरहेको छु। अब यसपछि हामीले यसलाई टमाटर पनि राख्न सक्छौँ। टमाटर हजुरहरूलाई खानु हुँदैन भने नराख्दा पनि हुन्छ, तर मैले टमाटर पनि सब मिक्स गरेको छु। हेर्नुहोस् त, यति धेरै कलरफुल तरिकाले हाम्रो यति धेरै भेजिटेबलहरू भयो, बिचमा अलिकति दलिया छ, अनि यो यति हेल्दी हुन्छ हेर्नुहोस् त। अनि अब मैले टमाटरलाई पनि मसिनो गरेर फाइन चप गरिरहेको छु। अनि हामीले यसलाई मजासँग पकाउनेछौँ। पहिला मैले यो कटिङहरू सबै सक्नेछु। अब मैले हरियो खुर्सानी पनि राख्नेछु। हजुरहरूले पिरोको लागि कति खानुहुन्छ त्यही अनुसार राख्नुहोस् होला। यो हरियो खुर्सानी ठिक्कको पिरो छ, त्यसैले चाहिँ मैले ठिक्कै रूपमा यो हरियो खुर्सानी पनि राख्नेछु। अरू हजुरहरूले दुलो खुर्सानीहरू यताउता एड गर्नुहुन्छ भने राख्दा हुन्छ। ल हेर्नुहोस् त, मेरो सबै रेडी भइसक्यो। अब यसमा चाहिँ मैले घिउ पनि थोरै, जिरा धनियाँको धुलो, खुर्सानी, बेसार पनि रेडी गरिरहेको छु। मैले चाहिँ यसलाई घिउमा बनाउन लागिरहेको छु। यो चाहिँ मैले अब एक चम्चा चाहिँ चिया चम्चाको एक चम्चा घिउलाई राखेको छु। अब यसलाई हामीले एकैछिन तात्न दिन्छौँ।
यो तातिसक्यो। अब मैले यसमा जिरा अनि त्यसपछि जिरा अलिकति फुराउँछु। यो जिराले चाहिँ एकदम मिठो टेस्ट दिन्छ। जिरा एकदम मजासँग फुरिसक्यो। अब मैले यसमा प्याजलाई पनि एड गरिदिन्छु। हामीले यसरी बनाउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। अब मैले यो प्याजलाई हल्का गोल्डन ब्राउन हुन जरी छोडिदिन्छु। यसरी चलाउनु पर्ने हुन्छ। यो हल्का ब्राउन ब्राउन गराउनु पर्ने हुन्छ। यो कच्चा कच्चा राख्न चाहिँ हुँदैन। ल हेर्नुहोस् त, यसरी भुटिसकेको छ, यो पाकिसकेको छ। अझै पनि यसलाई एकैछिन म छोडिदिन्छु। यो पाक्नलाई छोडिदिनु पर्ने हुन्छ। एकदमै आरामले हामीले यसलाई पकाउनु पर्ने हुन्छ। अब यसपछि मैले यसमा चाहिँ ल्वाङ अनि त्यसपछि मरिच, एउटा दालचिनीको स्टिक डाँठलाई पनि मैले राखेँ। अब मैले यसलाई अघि काटेर राखेको लसुनलाई पनि मैले यसरी यहाँ राखिरहेको छु। हेर्नुहोस् त, अब यो सबैलाई एकैछिन फ्राई गर्छौँ। यसको कच्चापन जति सबै जाओस् अनि एकदम राम्रो टेस्ट आओस् भनेर मैले यसलाई राम्रोसँग फ्राई गरिरहेको छु। अब यो राम्रोसँग यता फ्राई हुँदैछ। अब हामीले बिस्तारै बिस्तारै गरेर यसमा चाहिँ हामीले अघि भिजाएर राखेको दालहरू, भेजिटेबलहरू हामीले यसमा मिक्स गरेर सबैलाई राम्रोसँग पकाउनेछौँ। अब मैले अघि काटेर राखेको धनियाँ के खुर्सानीलाई पनि राखिसकेँ। अब मैले अघि भिजाएर राखेको बोडीलाई पनि राखेँ। अब हामीले सबै चिजहरू राख्नेछौँ। अनि हामीले हरियो केराउलाई पनि मैले यसरी राखिसकेँ। यो अब हामीले एकदम बिस्तारै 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 फ्राई गर्नुपर्ने हुन्छ। यता मैले बिस्तारै यो हिटलाई पनि कम गरिरहेको छु। हिटलाई हामीले यो फ्राई गर्नु चाहिँ अलिकति कम बेसी कम बेसी गर्दै हामीले हिटलाई सानो सानो ठुलो गर्दै फ्राई गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले यसरी यसलाई रेडी गरिरहेको छु, फ्राई गरिरहेको छु। अब यसमा मैले यो रहरको दाललाई पनि यसरी मैले यहाँ राखिदिइसकेँ। अब मैले यसलाई पनि मजासँग फ्राई गर्छु। फ्राई गर्दै अर्को दालहरू मिक्स गर्दै, भेजिटेबलहरू मिक्स गर्दै मैले गरिरहेको छु। हेर्नुहोस् त कस्तो हेल्दी हुन्छ सबै भेजिटेबलहरू। एउटा यो इन्द्रेणी कलरको भएको छ हाम्रो दलिया, इन्द्रेणी कलरको दलिया हाम्रो बन्दैछ यहाँ। अब मैले यसमा रहर यो मुङको दाललाई पनि राखिरहेको छु। यो मुङको खोस्टाको साटमा नराखेर हजुरहरूले मुङको यो खोस्टा फ्यालिसकेको दाललाई पनि राख्न सक्नुहुन्छ। यो खोस्टासँग पनि एकदम राम्रो हुन्छ, त्यसैले मैले खोस्टासँगैको मुङको दाल राखिरहेको छु। अब अघि अलिकति भिजाएर राखेको मुसुरोको दाललाई पनि मैले यहीँ राखिरहेको छु। हजुरहरूले यदि धेरै भेजिटेबलहरू राख्नुपर्छ भन्ने छैन, हजुरहरूले दलिया थोरै केही छ भने राख्दा पनि हुन्छ, दलिया मात्रै बनाएर खान पनि सक्नुहुन्छ। तर मैले आज दलियाको एकदमै मिठो खिचडी बनाएको भएर मैले राखेको छु। थोरै काटेर राखेको गाजर अनि थोरै येल्लो फर्सी सब मिक्स गरेको छु मैले। अब यसलाई हामीले एकैछिन फ्राई गर्नेछौँ। सबै चिज एकछिन सानो हिट बनाएर राम्रोसँग फ्राई गर्छौँ, किनकि यो पाक्नुपर्ने हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो कलरफुल इन्द्रेणी कलर देखिएको छ। यो जसरी जसरी यो हेर्दाखेरि यस्तो कलरफुल देखिएको छ, हाम्रो यो खाँदा पनि हेल्थमा यस्तै राम्रो पोजिटिभ ल्याइदिरहेको हुन्छ यसले। अब हामीले यसमा थोरै स्वादअनुसार नुन अनि त्यसपछि थोरै बेसार अनि जिरा र धनियाँको थोरै पाउडर पनि हामीले यसमा राखेर अब हामीले यसलाई फेरि पनि कुक गर्छौँ। यसलाई हामीले राम्रोसँग बिस्तारै सानो ग्यासमा बिस्तारै बिस्तारै कुक गर्नुपर्ने हुन्छ। यो भेजिटेबलहरू छ, दालहरू सबैलाई चाहिँ एकैछिन हामीले कुक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब हामीले सबै चिज दलियाहरू मिक्स गरेर यसलाई मजासँग धेरै सिटी लाउनु पर्दैन, 2 मिनट 2 सिटी 3 सिटी मात्रै लगाउँदाखेरि हुन्छ। फर्स्टमा हामीले यसलाई थोरै बेर चाहिँ भुट्नुपर्ने हुन्छ। यो भुटिसकेपछि यसको कच्चापनहरू जति सबै जान्छ। ल हेर्नुहोस् त कस्तो राम्रो कलरफुल देखियो। अब यतिको भइसकेपछि मैले अघि भिजाएर राखेको दलियाको पानीलाई चाहिँ एउटा कचौरामा तारिदिन्छु। अब मैले दलियालाई पनि यसमै एड गरेँ। दलियालाई पनि यसरी राख्नुपर्छ बिस्तारै बिस्तारै। हेर्नुहोस् त वाउ कस्तो राम्रो देखिएको छ नि। हजुरहरू पनि यसरी नै घरमा अवश्य पनि यसरी नै बनाएर खाने ट्राई गर्नुहोस् होला। यो हेर्दाखेरि बनाउन पनि एकदमै सजिलो छ, यो खाना एकदमै मिठो अनि हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो बनिसक्यो। अब हामीले यसलाई दलियालाई राम्रोसँग चलाइदिन्छौँ, सबै मिक्स गरिदिन्छौँ। अनि त्यसपछि मैले काटेर राखेको सोपको साग चाहिँ सकेसम्म नछुटाउनुहोस् होला छ भने यो चाहिँ हेल्थको लागि पनि यति राम्रो अनि यो दलियालाई सबैभन्दा राम्रो टेस्ट ल्याउँछ यसले। अनि मैले काटेर राखेको धनियाँ अनि त्यसपछि टमाटरलाई पनि एकै ठाउँ मिक्स गरेर अब मैले यो सबैलाई एकैचोटि चलाइदिएर सब मिक्स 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 गर्छु मैले। हेर्नुहोस् त सबै मिक्स गर्दाखेरि हाम्रो दलिया चाहिँ कति थोरै राखेको थियो हामीले, भेजिटेबलहरू कति धेरै राखेको थियो हामीले। अब यो राम्रोसँग यो सबै भित्रभित्रसम्म सब मिक्स होस् भनेर अब हामीले यसलाई चलाउँदैछौँ।
अब मैले यसमा पानी राखिदिन्छु अलिकति, अब थोरै ठिक्क राखौँ यसमा पानी, किनकि भेजिटेबलहरूबाट पनि टमाटरबाट पनि हल्का पानी छुट्छ, त्यसैले चाहिँ हामीले धेरै पानी राख्दा अलिकति धेरै गिलो हुन्छ। हजुरहरूले गिलो बनाएर धेरै नै गिलो मनपर्छ भने अलि बेसी नै पानी राख्दा पनि हुन्छ, ठिक्कको बनाउने हो भने ठिक्ककै पानी राख्दा हुन्छ। मैले चाहिँ आज ठिक्ककै राख गर्दैछु। अब ल हेर्नुहोस् त, अब मैले यसलाई सिटी लाग्न छोडिदिएको छु। अब मैले यसलाई सिटी लाग्न छोडिदिन्छु। यसलाई मैले जम्मा 2 सिटी मात्रै लगाइदिन्छु। 2 सिटी लागिसक्यो। अब मेरो दलियालाई 10-15 मिनट 20 मिनट जति रेस्ट गरिसकेपछि यो आफै सिटी खुल्यो। अब चाहिँ यो दलिया पाकेर यस्तो भयो। हजुरहरूको लागि आज मैले यति मिठो इन्द्राणी कलरको दलिया छोड्दै फेरि अर्को भिडियोमा भेटौँला। हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउनुहोस् होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा रेसिपी भिडियोमा भेटौँला है त। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट छोडिदिनुहोस् होला। दलिया पाकेर रेडी भइसक्यो। हजुरहरू पनि यस्तै हेल्दी चिज बनाएर हजुरहरूको भान्सामा यस्तै हेल्दी हेल्दी चिज बनाएर खानुहोस् होला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। यति धेरै साथ अनि यति धेरै माया गर्नुभएको छ, यस्तै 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 साथ माया सधैँभरि पाइराखौँ है। Thank you साथीहरू, यति धेरै साथ र मायाको लागि। फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye, see you.